आज हामीले जिल्लाका व्यवसायहरूलाई सङ्घीय सरकारको आर्थिक वर्ष 2083-84 को बजेट अन्तर्गत कर, राजस्व, आर्थिक नीति तथा एमआरपीमा भएका व्यवस्थाका बारेमा जानकारी गराउन चार्टर्ड एकाउन्टेन्ट श्री शेषमणि दाहालज्यूलाई निम्ताएका छौँ भने टिप्पणीकर्ताको रूपमा राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष श्री प्रेमलाल महर्जनज्यूलाई रहेको यस छलफल तथा अन्तर्क्रिया कार्यक्रमलाई विधिवत रूपमा सञ्चालनको लागि अब म ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई मञ्चमा आई सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
ट्याक्स तिर्ने हामी निजी क्षेत्रलाई यो ट्याक्सेसन र रेभेन्युजले हामीलाई अब आउने दिनहरूमा श्रावण 1 गते पछाडि हाम्रो व्यापार व्यवसायलाई यसले कसो असर पारेको छ। नयाँ बनेको इकोनोमिक एक्टहरू कहिलेकाहीँ चाहिँ हामी अध्ययनै गर्दैनौँ, सुन्छौँ, गफ मात्र गर्छौँ, गफबाट चाहिँ यसो उसो भनेर चाहिँ कुराहरू गर्दै गर्दाखेरि तर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ हाम्रो अध्ययन नपुग्दाखेरि हामीले त्यसलाई नियममा नियमन गर्ने निकायबाट नियमन गरिन्छ, तर नियममा बस्ने बेला हामी त्यो नीति नियमहरूलाई चाहिँ हामी ध्यान नदिँदाखेरि हामीलाई दुःख परेको अवस्थाहरू पनि छ। डेफिनेटली अर्को चाहिँ म्यान्डेटरी रिटेल प्राइसिङ एमआरपीको कुरा त अब जल्दो बल्दो कुराहरू नै छ। नेपाल सरकारबाट यो कुनै न कुनै बेला लागू गरिने नै कुरा हो, तर लागू गर्ने बेला व्यवहारिक रूपमा हामी व्यापारीहरूले भोगेका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा नेपाल उद्योग वाणिज्य महासङ्घबाट पनि एमआरपीको बारेमा चाहिँ धेरै छलफलहरू भएको छ र त्यसमा नेपाल सरकारलाई धेरै सुझावहरू दिएको अवस्थामा एमआरपी लागू हुन्छ भनेदेखि कहिलेदेखि लागू गर्ने, कसरी लागू गर्ने र भएका सामानहरूमा जति पनि अब चाहिँ स्रोत अब मूलै अब चाहिँ धमिलो छ भनेदेखि मूल धमिलोलाई चाहिँ अब सफा कसरी गर्ने पाटोदेखि लिएर चाहिँ साना व्यापारीलाई मात्र सधैँ समस्या अनुभवमा पारेर दुःख दिने नियतमा चाहिँ ठुला व्यापारीहरू चाहिँ चोखिने, यसमा यी कुराहरूलाई पनि हामी आज छलफल गर्छौँ होला। अर्को महत्त्वपूर्ण पाटो सायद हाम्रो स्रोत व्यक्तिले यो डिजिटल ट्रान्सफर्मेसनलाई अहिलेको सरकारले एकदमै महत्त्व दिएर कुरा गरेको छ। डिजिटल ट्रान्सफर्मेसन हुँदै गर्दाखेरि अब एभ्रिथिङ is on अब इ कमर्समा जाने, डिजिटल पेमेन्टहरू जाने, इ बिलिङहरू गर्ने भन्ने कुराहरूमा चाहिँ गरिरहेका छन्। त्यो नेपाल सरकार अब चाहिँ डेभलप कन्ट्रिजको टेक्नोलोजीलाई मोस्ट अन्डर डेभलप कन्ट्रिज नेपाल सबभन्दा विकासको क्रममा चाहिँ आर्थिकको हिसाबमा विकासको क्रममा सबभन्दा पुछारमा रहेको देश र चाहिँ संसारको सबैभन्दा अब चाहिँ धनी देशहरूको नियमन चाहिँ एकैचोटि चाहिँ हाम्रो देशमा लागू गर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ सायद सम्भव होला। नेपालको दुर्गम क्षेत्रमा चाहिँ यो डिजिटल कमर्सहरू अथवा डिजिटल ट्रान्सफर्मेसनको कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्ने त? हामी काठमाडौँ अथवा चाहिँ ललितपुरमा बस्दै गर्दाखेरि यी विषयहरूलाई हामी अङ्गीकार गरेर यसलाई हामी अपनाउन सकौँला, तर चाहिँ समग्र राज्यले चाहिँ यसलाई चाहिँ काम गर्ने बेला चाहिँ तपाईँको अब नेपालको अरू जिल्लाहरूमा चाहिँ यसलाई चाहिँ कसरी एड्रेस गर्ने? किनभनेदेखि व्यापार गर्ने बेला चाहिँ म ललितपुरमा बसेर व्यापार गर्दै गर्दाखेरि म हुम्लाको व्यापारी, जुम्लाको व्यापारी, अरू ठाउँबाट आएको व्यापारीहरूले सामान किन्न आउँदा म बेच्दिनँ भन्न सक्दिनँ। तपाईँको सामान उताबाट पनि आएको हुनसक्छ। पेमेन्टको मोडमा चाहिँ यो ट्रान्सफर्मेसनको हिसाबमा, ट्रान्सप्यारेन्सीको हिसाबमा सरकार जाँदैछ भनेदेखि नेपालको वस्तुस्थितिले धरातललाई चाहिँ बुझ्नुपर्ने एकदमै आवश्यक छ। र विशेष गरी अझ पनि म यो आज हाम्रो कार्यपत्रमा ललितपुरमा र काठमाडौँमा विशेष गरी ठुला व्यापारीहरूलाई उम्किने बाटो र उहाँहरूसँग धेरै किसिमको रिसोर्सेसहरू हुन्छ, तर साना तथा मझौला व्यापारीहरू, हामी जस्ता व्यापारीहरूलाई नि विशेष गरी यो नियम नीतिले चाहिँ हामीलाई चाहिँ असर पार्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो बजेटले हाम्रो साना व्यापारीहरूलाई कस्तो किसिमबाट चाहिँ सहयोग गरेको छ, सहयोग पुर्याएको छ, यी विभिन्न चार पाँचवटा कुरामा रहेर आज हामी चाहिँ छलफल गर्छौँ। विशेष गरी हामी कुरा गर्नु भन्दाखेरि हाम्रो स्रोत व्यक्तिबाट चाहिँ आजको कार्यपत्रमा चाहिँ विशेष गरी कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि तपाईँहरूको जिज्ञासाहरू, तपाईँहरू आफ्नो व्यापारमा भोगेका समस्याहरूलाई उहाँसँग चाहिँ राख्न सक्नुहुन्छ। त्यस पछाडि हामी एक आपसमा चाहिँ हाम्रो समस्याहरूलाई समाधान गरौँ। त्यस पछाडिको दोस्रो सत्रमा हामी वाणिज्य विभाग र स्थानीय सरकारलाई हामीले चाहिँ बोलाएका छौँ। उहाँहरूको पनि अब स्थानीय सरकारको पनि आफ्नै नियम नीति हुन्छ। कहिलेकाहीँ चाहिँ अब समस्या के पर्छ भनेदेखि केन्द्रीय सरकारको नियमनले चाहिँ स्थानीय सरकारलाई कहिलेकाहीँ फरक नियमनहरू लागू चाहिँ हुन्छ।
जसले गर्दाखेरि चाहिँ स्थानीय सरकारले आफ्नै ढङ्गबाट चाहिँ आफ्नो राजस्व सङ्कलन अथवा चाहिँ व्यापारहरूलाई एड्रेस गर्ने कुराहरू हुन्छ र केन्द्र सरकारको नीति नियमले चाहिँ स्थानीय सरकारको नियमलाई चाहिँ कसरी एड्रेस हुन्छ। र आज चाहिँ उहाँहरू आउने बेला आजको पहिलो सेसनमा तपाईँहरूलाई यो बजेटले, 83-84को बजेटले हामीलाई कसरी चाहिँ सम्बोधन गरेको छ, त्यो सम्बोधनलाई चाहिँ स्थानीय सरकार र चाहिँ नेपाल सरकारलाई चाहिँ भोलि उहाँ जुन पदमा रहेका व्यक्तित्वहरूसँग चाहिँ तपाईँहरूले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। त्यस पछाडि सायद अझ पनि यसमा चाहिँ हाम्रो समस्याहरू समाधान भएन भनेदेखि हामी फेरि यस्तै किसिमका कार्यक्रमहरू राख्ने बाचा गर्दै तपाईँहरू सम्पूर्णलाई एकचोटि पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
विभिन्न ललितपुर उद्योग वाणिज्य सङ्घका विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यू, भण्डारकारज्यू, सदस्यज्यूहरू र राजस्व समितिका सल्लाहकार चन्द्रकृष्ण श्रेष्ठज्यू, सहसंयोजक महेश श्रेष्ठ, हाम्रो बालकाजी महर्जनज्यू र राजस्व परामर्श समितिका सम्पूर्ण परिवारज्यू र यस जिल्लाभित्रका सम्पूर्ण व्यवसायी मित्रहरू र कार्य समितिका परिवार एवं यस मिडियाकर्मीज्यू र कर्मचारी वर्गज्यूहरू र सबैमा मेरो व्यक्तिगत तर्फबाट र राजस्व समितिको तर्फबाट, सिँगै ललितपुर उद्योग वाणिज्यको तर्फबाट पूर्ण महर्जनको हार्दिक स्वीकार गर्नुहोस्, निमन्त्रण, हार्दिक स्वागत गर्न चाहन्छु। र पक्कै यो कार्यक्रमको बारेमा हाम्रो अध्यक्षज्यूले चाहिँ बोलिसक्नु भएको छ, मैले बोल्नुपर्ने आवश्यकता देख्दिनँ। आज खासै यो कार्यक्रम बोल्नुभन्दा पनि हामीले आफ्नो व्यापार व्यवसायमा जिन्दगी जीवन दिने हिसाबमा, हामीले लाइफ दिने हिसाबमा हामीले अगाडि बढिरहेको छ। त्यस्तो दौरानमा हामीले कम्ती पनि आफ्नो व्यापार व्यवसायलाई कम्ती पनि आज 2-3 घन्टा दिएर सिँगै हाम्रो व्यापार व्यवसायलाई अगाडि बढाउनमा मद्दत पुग्नेछ भन्ने विश्वासको साथ आज हामीले यो कार्यक्रम निरन्तरता रूपमा ललितपुर उद्योग वाणिज्यले हरेक साल हरेक वर्ष गर्दै आएका छौँ। विगतहरूमा चाहिँ ट्याक्स सम्बन्धी सायद हामी एमआरपीको बारेमा पनि हामीले चाहिँ वाणिज्य विभागका डिजी दाहालज्यू ल्याएर हामीले चाहिँ योभन्दा अगाडि पनि हामीले कार्यक्रम गरेका थियौँ। तर त्यो कार्यक्रमले पनि अझ हाम्रो व्यवसायहरूलाई चाहिँ स्पष्ट नभएको, हाम्रो व्यवसाय गर्न चाहिँ अलि अझ अप्ठ्यारो परेको जस्तो धेरै व्यवसायहरूको गुनासो, यो कार्यक्रम कहिले गर्ने भन्ने विषयमा धेरै गुनासोहरू हामीले राखेको आएको कारणले गर्दाखेरि आज विशेष रूपमा हामीले यो 83-84को बजेटले के के चाहिँ मतलब नीति निर्धारण नीतिहरू चाहिँ अब नयाँ नीतिहरू ल्याएको छ र अहिले एमआरपी बारेमा के कस्तो व्यवस्था आएको छ भन्ने बारेमा आज हाम्रो शेषमणि दाहालज्यूले चाहिँ पहिलो चरण कार्यक्रममा चाहिँ उहाँले चाहिँ स्पष्ट रूपमा तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ आज हामीले आन्तरिक राजस्वको कर कार्यालयको चाहिँ हाकिमलाई पनि सँगै राखेर कार्यक्रम गर्ने हो कि भन्ने विषयमा हामीले सोचेका थियौँ। तर उहाँलाई अगाडि राखेको खण्डमा हामीले चाहिँ शेषमणि दाहाल सरले चाहिँ हामीले आज यो सरकारी पक्षबाट आएको नीतिहरूको बारेमा र व्यवसायलाई परेको मर्काको बारेमा चाहिँ उहाँले चाहिँ दोहोरो रूपमा चाहिँ हामीले उहाँले कुरा गर्ने भएको कारणले गर्दाखेरि आज हामीले आन्तरिक राजस्व कार्यालयका हाकिमलाई अगाडि नराखिकन हामीले कार्यक्रम गर्ने हामीले ललितपुर उद्योग वाणिज्य चाहिँ हामीले कार्यक्रम गरेका छौँ। र तपाईँलाई पक्का छ, तपाईँहरूले चाहिँ आज लिएको क्लासहरू, आज लिएको चाहिँ मतलब चाहिँ ज्ञानका कुराहरू तपाईँहरू हरेक वस्तुगत सङ्घहरूमा, आफ्नो वस्तुगत सङ्घहरूमा चाहिँ आज हामीले सिँगै यो हलमा सबै वस्तुगतका सबै सदस्य बोलाएको खण्डमा यो हलमा नअट्ने भएको कारणले गर्दाखेरि कम्ती पनि कार्य समितिका परिवार पाँच छजना, पाँच छजना मात्रै भए पनि हाम्रो 30वटा वस्तुगत सङ्घले हामीले 150 जना हुने भएको कारणले गर्दाखेरि यो हलमा नअट्ने भएको कारणले गर्दाखेरि हामीले पाँच छजना बाध्यतावश हामीले दिन त क्लास सबैलाई दिनुपर्ने हो, तर बाध्यतावश हामीले ठाउँको अभावले गर्दा हामीले पाँच छजना मात्रै हिसाबमा तपाईँले अवेरनेस कार्यक्रम दिएर यो प्रत्येक वस्तुगतले भोलिका दिनहरूमा आज सिकेका कार्यक्रम, आज सिकेका चाहिँ ज्ञान गुणका कुराहरू आफ्नो वस्तुगतहरूमा चाहिँ सम्झाउने हिसाबमा, तपाईँले बुझाउने हिसाबमा कार्य गर्नुहुनेछ भन्ने पक्का लाग्छ। र भोलिका दिनहरूमा पनि अझ आवश्यकता परेमा ललितपुर उद्योग वाणिज्य सङ्घले फेरि यस्तै कार्यक्रम निरन्तर रूपमा चाहिँ गर्नेछ भन्ने कुरा पनि पूर्ण विश्वास छ। सायद अरू दोस्रो चरणको कार्यक्रममा हिजोका दिनहरूमा चाहिँ हामीले योभन्दा अगाडि पनि हामीले स्थानीय सरकारको चाहिँ कर नीतिको बारेमा हामीले धेरै सुझावहरू दिएका थियौँ। त्यो सुझावहरू, कतिको सुझावहरू हाम्रो चाहिँ सुझावहरूलाई चाहिँ उहाँहरूले चाहिँ पुरा गर्नुभएको छ कि छैन भन्ने बारेमा स्वयं उहाँहरूकै मुखबाट सुन्ने हिसाबमा आज हामीले दोस्रो चरणको कार्यक्रममा चाहिँ ललितपुर महानगरपालिका कार्यवाहक अध्यक्ष मन्जिल शाक्यज्यू उहाँ आएर पनि उहाँले चाहिँ यो कार्यक्रममा, हाम्रो कार्यक्रममा स्पष्ट गर्नुहुनेछ। र आज धैर्य गर्नुहोस्, तपाईँले यो कार्यक्रमलाई चाहिँ निरन्तर लामो समयसम्म चाहिँ अथवा चाहिँ तपाईँले चाहिँ यो कार्यक्रम नसकुन्जेल तपाईँले धैर्यतापूर्वक बसी कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ पूर्ण छ भन्ने पूर्ण आशा गर्दै फेरि एकचोटि सबैलाई स्वागत गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उत्पादन प्रवर्धन तथा संरक्षण शुल्क भनेर जुन निकाल्नु भएको छ, त्यो नेपालभित्र पैठारी हुने वस्तुमा हिसाब दिनमा कारोबार शुल्कमा लगाउने, यो कहिलेदेखि लागू हुने? यो जेठ 15 देखि लागू भइसक्यो?
जेठ 15। भइसक्यो।
ल, धन्यवाद।
बहादुर श्रेष्ठ, म हस्तकला व्यवसायी। आज यस कार्यक्रमको आयोजक ललितपुर उद्योग वाणिज्य सङ्घलाई एकदम धन्यवाद दिँदै म आफ्नो प्रश्न राख्न गइरहेको छु। मैले एउटा के सोध्न लागेको छु भने, जस्तो म एउटा हस्तकला व्यवसायी, धातु मूर्तिकला व्यवसायी हो। हाम्रो व्यवसायको चाहिँ अब एकछिनले भन्नुपर्दाखेरि यो करको दायराभन्दा अलिकति बाहिर जस्तो एमआरपी राख्नु पनि अप्ठ्यारो किसिमका धेरै अप्ठ्यारा कुराहरू छ। र अहिले सुन्नुमा आएको के छ भने, मैले विगत 14 वर्ष अगाडि चाहिँ घरेलुमा दर्ता गरेर प्यान नम्बर लिएर चाहिँ मैले कारोबार गरिरहेको छु। र अहिले नगरपालिकामा पनि गर्नुपर्छ, अनिवार्य छ भन्ने आएको छ। यो कतिको सत्यता हो? र अब सुन्नुमा आएको के पनि छ भने, मैले जुन बेलादेखि प्यान लिएँ त्यो बेलादेखिको कर तिरेर नगरपालिकामा पनि कर तिरेकै बेलादेखिको फाइन र कर तिरेर चाहिँ मैले आफ्नो व्यवसाय दर्ता गर्नुपर्छ भन्ने किसिमको कुरा आएको छ। यो कतिको सही हो भनेर चाहिँ मैले सोध्न चाहेँ भने, अनि यो हाम्रो व्यवसाय कर तिर्दाखेरि हामीले वार्षिक रूपमा कारोबारको हिसाबले स्वघोषित कर त तिर्नै राखेको हुन्छौँ। त्यसको अलावा पनि 40 लाखको जुन दायरा यहाँले भन्नुभयो होइन, त्यो त स्थानीय तहलाई पनि कर तिर्ने, अब केन्द्रलाई पनि त्यो तह तह गर्दै गएको देखिन्छ। यसमा अलिकति प्रश्न पारेको हुन्छ।
नमस्कार। मञ्चमा आसीन सम्पूर्णलाई एकमुष्ट नमस्कार। म ललितपुर सुनचाँदी व्यवसायी सङ्घको उपाध्यक्ष र सम्बन्धित विषयवस्तु पनि उठान भएको हुँदाखेरि यहाँले जुन प्रश्नले उठान गर्नुभयो ती प्रश्न यो नयाँ विषय प्रवेश भएको छ, त्यसैमा हामी प्रयास प्र्याक्टिस पनि गर्दैछौँ। केही कन्फ्युजनहरू हामीले हुँदै गएको छ। र त यहाँले भने जस्तै राजस्व कार्यालय र राजस्व विभागै यसैमा अन्यलता भएको हामीलाई स्पष्ट निर्देशन यही हुनुपर्छ भन्ने आएको छैन। त्यसैले हामी अहिले प्र्याक्टिसको स्टेजमा छौँ, के हुन्छ हेर्दै जानेछौँ। र कन्फ्युजन हामीले एउटा पार्टमा हजुर सरसँग क्लियर गर्न के चाहन्छौँ भनेदेखि हामी स्टडेड ज्वेलरीको पनि काम गर्छौँ, भनेको रत्न पत्थर जडित गहनाहरू काम गर्दाखेरि त्यसमा कुनै पत्थर चाहिँ कुनै चाहिँ कर लाग्नेमा हामीले छुट्याउनु पर्नेछ। भर्खर हजुरले भन्नुभएको छ हिरा र अन्य बहुमूल्य रत्न पत्थरमा चाहिँ भ्याट लाग्नेछ अनि कुनै अनि यो जुन सेमी प्रेसियस स्टोनहरूमा चाहिँ त्यो कर पनि लाग्दैन, प्यालामा कर लाग्ने रहेछ। ती सबै बिलहरूमा उल्लेख गर्दाखेरि हामीले एउटा बिल बनाउँदाखेरि चाहिँ करिब करिब 5 जस्तो लाग्ने अवस्था सिर्जना भएको छ, अन्यलता छ। र हजुरसँग मैले क्लियरिफाई के गर्न चाहन्छु भन्दाखेरि के मैले आवश्यक खोजिएको छ भने जुन यो स्टडेड ज्वेलरीमा ट्याक्स लाग्ने, भ्याट लाग्ने आउँछ, हिरा जडित गहनामा चाहिँ हामीले गर्दाखेरि हिरा भ्याटको हामीले चाहिँ बिल काट्ने बेलामा अब हामी भ्याटमा प्रवेश गरेका पनि छैनौँ। हाम्रो व्यवसायहरू भ्याटमा प्रवेश नगरेको अवस्थामा भ्याट जडित गहनाहरू जुन हिरा जडित गहना भ्याट लागेको हुन्छ, त्यसमा गर्दाखेरि हामीले अब यो ट्याक्स फाइल कसरी गर्ने भन्ने हाम्रो अघि आएको छ। हामीले सुनेको अनुसार भ्याटमा हामीले दर्ता हुनु पर्दाखेरि 50 लाखको कारोबार भएछ भने भ्याट लाग्ने कारोबार सामानको मूल्य 50 लाख वार्षिक काटेछ भने भ्याटमा दर्ता हुनुपर्छ, नभए पर्दैन भन्ने छ। त्यसै हुँदाखेरि हामीले त्यसलाई ट्याक्स फाइल गर्दाखेरि कसरी गर्ने भन्ने क्लियर गर्नको लागि म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु।
त्यही त, अब मेरो चाहिँ टाइम लाग्छ होइन।
र फेरि यहाँ सम्पूर्ण उपस्थित व्यवसायीहरूलाई म आजबाट चाहिँ एकदमै हार्दिक बधाई दिन चाहन्छु, किनभने अब हामी नेपाल गरिब राष्ट्र रहेका छौँ।
अब चाहिँ यहाँहरू चाहिँ हामी चाहिँ गन्तव्यलाई चाहिँ पनि कता कता
ट्याक्सै ट्याक्स बढेपछि सम्पूर्णलाई ट्याक्स बढेकोमा धेरै धेरै बधाई छ। धन्यवाद।
उतै त्यो उतै
व्यवसाय छ नेपाल व्यवसाय सङ्घ तपाईँले यहाँ सरले भनेको के कुरा देख्यो भने हामी चस्मा बेच्छौँ होइन, चस्मा बेच्दाखेरि के छ भने चस्माको
के?
जानकारी
संसारमा त भ्याट लाग्यो होइन। अब हाम्रो प्रिकेसन डक्टरले दिएको प्रिस्क्रिप्सनमा चाहिँ भ्याट लाग्दैन भन्ने छ। अब म भेट्नु म चाहिँ अब यो व्यवसायी छ भने
गएर भ्याटै गर्दा भएको छ भने चाहिँ भ्याट काट्नु परेन त्यसलाई चाहिँ। दोस्रो चरणमा चाहिँ अब भ्याटमा गएन, नजाँदाखेरि चाहिँ अब बिल काट्छ हामी क्यान्टिन काट्ने, क्यान्टिनमा चाहिँ भ्याट हुँदैन, होइन? त्यो भ्याट नहुँदाखेरि चाहिँ हामी ट्याक्स तिर्दाखेरि ट्याक्स तिर्दा त भ्याट त आउँछ, होइन? त्यसमा चाहिँ कसरी तिर्ने मैले बुझिनँ, स्पष्ट पार्नुहुन्छ कि? धन्यवाद।
गर्नुहुन्छ। त्यसैले म पनि कान भ्याट कन्सल्टेन्ट हो, तर सरसँग एउटा कुरा यसो सल्लाह लिन खोजेको। जुन हाम्रो अडिट रिपोर्टमा एसेट्सहरू 4 वर्ष 5 वर्षपछि डिप्रिसिएसन गर्दै जाँदाखेरि त्यसको भ्यालु लेस भइसकेको हुन्छ, तर मार्केट भ्यालु पनि त्यसको मूल्य अनुसारले चाहिँ त्यो सामान अनुसारले चाहिँ भ्यालु पुगिसकेको हुन्छ, भएको हुन्छ। त्यो सामान हामीले बेच्दाखेरि भ्याटमा हामीले त्यसको रिफन्ड लिइसकेका हुन्छौँ, होइन? अब त्यो बेच्दाखेरि फेरि भ्याट बिल काट्नु पर्ने हुन्छ, तर हाम्रो डिप्रिसिएसनमा गइसकेपछि त्यसको त भ्यालु लेस भइसकेको हुन्छ। अब त्यो फेरि कस्तो भन्दाखेरि हाम्रो प्र्याक्टिसमा कस्तो भन्दाखेरि अब जस्तै मानिलियो मेरो नाममा मोटरसाइकल छ भने अरूलाई बेच्यो भने क्याटेगोरी गरेर सिधै नामदारी हुन्छ। तर कम्पनीको नाममा मोटरसाइकल छ भने त्यो फेरि निजी चाहिने, त्यो सिस्टम कस्तो यो, होइन? त्यसमा चाहिँ भ्याट कसरी हामीले चाहिँ त्यो इन्कम भयो भने कसरी इन्कम जेनेरेट गर्ने, त्यो हजुरले त्यो के भन्ने थियो त बुझ्नु। अनि हामीले यो इलेक्ट्रिसिटीमा अहिले जुन साउन्डदेखिको 5% लागेको छ नि, त्यो चाहिँ हामीले भ्याट त अरू अरू हामीले खरिद गर्दाखेरि क्लेम गरे जस्तो कि त्यो 5% भ्याट चाहिँ हामीले क्लेम गर्न पाउँछ कि पाउँदैन? त्यो पाउने भए कस्तो किसिमले पाउने हो, होइन? नपाउने हो भने कस्तो किसिमले नपाउने हो?
ग्यासैबाट सुरु गरौँ। हुन त अब यहाँसम्म जतिकाको मान्छेहरू हुनुहुन्न। आज तपाईँको प्रेजेन्टेसन मलाई सबभन्दा राम्रो लाग्यो। हामी जहिले पनि यो कार्यक्रम त गर्छौँ, अन्य एरियाको सरहरू पनि हुनुहुन्छ, खुलेर कुरा गर्नु भन्ने खालको पनि थाहा थियो। आज बडो खुसी लाग्यो, साह्रै फ्रेस थियो। तपाईँलाई धन्यवाद। अनि हाम्रो अध्यक्षलाई पनि धन्यवाद। आज ग्यासमा भ्याट लाग्छ, तर भ्याट चाहिँ ग्यास चाहिँ फेरि अत्यावश्यक वस्तुमा पर्छ। अत्यावश्यक वस्तुमा भ्याट लाग्नु पाउँदैन भनेर त्यो पनि थाहा छ। तर हामी कहाँ लागिरहेको छ, हामीले लबी गर्दा गर्दा यो हामी थाकिसकेको कुरा हो। तर आज खुला कुरा मिल्ने भएर तपाईँलाई हामी यो भ्याटको लागि कसरी जाँदा नियमले पनि भ्याट लगाउन पाउँदैन, किन त्यसलाई अत्यावश्यक वस्तु हुँदैन। अत्यावश्यक वस्तुमा हडताल गर्न पाइँदैन भन्ने छ। भ्याटमा ग्यासमा भ्याट लगाउनु पर्ने नियम कानुनले, तर यसमा कसरी लगाएको हुन्छ यो सुझाव हो। अनि अर्को एउटा कुरा यहाँ तपाईँको प्रेजेन्टेसनमा हामीले हेर्दाखेरि अहिलेको करको जुन कुराहरू आयो त्यो सबै तपाईँलाई आम माफी कर भन्ने पनि भयो। धेरै कुरामा आम माफी पाएको छ, धेरै कुरामा राम्रो कुरा भएको छ। कुनै कुरा हुन नपाएकोमा पनि तपाईँको तर्फबाट हाम्रो उद्योग वाणिज्यले गर्नुपर्ने के हो भने जिस्टमा एउटा सुझाव चाहिँ दिनुपर्छ जस्तो लाग्यो मलाई। किन हामी त बोल्छौँ, हामीले बोलेको कुरा प्र्याक्टिकली नमिल्ला अथवा केही गर्न नमिल्ला। उद्योग वाणिज्य सङ्घको लागि यो कुराहरूमा लबिङ गर्नका लागि के के चाहिने हो त्यो पनि एउटा तपाईँको तर्फबाट सुझाव दिनुहोस्। धन्यवाद। कति अब अर्को हामीले ग्यासमा हामीले भोगेको भनेको 10 वर्ष अगाडि मिसम्याच भन्ने अघि तपाईँले भनिरहेको कुरामा सबै घोलमेल गर्दाखेरि सबैको हिसाब एकै ठाउँमा देखिने मिसम्याचबाट सुरु गरेको थियो 48 सालमा। त्यो मिसम्याचमा परेपछि ग्यासको व्यवसायहरू सबै कोही त मोटरको अपरेसन गर्नु पऱ्यो, कुनै के के भएर भयो। अब त्यो चाहिँ कम्पनी र फर्महरूको बिचको मिसम्याचको कुरा भयो। अहिले तपाईँले प्रेजेन्टेसन गर्दाखेरि देखिरहनु भएको भोलि वर्ष हामीले सामान किनेकोबाट, सामान बेचेकोबाट, पैसा तिरेकोबाट, बिल हेरेकोबाट जहाँ पनि ट्र्याक गर्ने हो, सजिलो हो, पेमेन्ट त सजिलो हो। ट्र्याक भइसकेपछि त्यो पहिले कम्पनी र फर्महरूको मिसम्याच थियो, अब व्यक्तिको पनि मिसम्याच आउने भयो, मिसम्याच टू भन्छ। त्यो मिसम्याच टूको लागि सहजीकरण गर्नुको लागि पनि के के उपाय निकाल्नु पर्ला। यसको लागि पनि तपाईँले मेरो चाहिँ विशेष रिक्वेस्ट आज साह्रै राम्रो लागेको प्रेजेन्टेसन, तपाईँले हाम्रो उद्योग वाणिज्य सङ्घको लागि लबिङ गर्ने मिल्ने किसिमको एउटा जेस्टको सुझाव दिनुहोस् भन्ने मेरो रिक्वेस्ट छ। अनि यो भ्याटमा ग्यासमा भ्याटको लागि तपाईँको सुझाव के हुन्छ त्यो पनि पाउँदै। हस्, thank you.
यहाँ अब यसो कुरा सुन्दा बुझ्दा त यहाँ सबै ठुल्ठुलो व्यापारीहरू नै हुनुहुन्छ जस्तो लाग्दछ, तर म एउटा सानो व्यापारी किराना पसल चलाएर बसिरहेको छु प्यानमा दर्ता गरेर। अब एउटा सानो मलाई जिज्ञासा के लाग्यो भन्दाखेरि यो मूल्य तोक्ने सम्बन्धीमा होइन, जस्तै म उदाहरण के दिन चाहन्छु भन्दाखेरि मैले इन्डियाबाट बकुला पनि ल्याएको छु, प्याकिङवाला चना पनि ल्याएको छु, भटमास पनि ल्याएको छु, जस्तै भनौँ न क्वालिटी खानको लागि अलग अलग प्याकिङ गरेर आउनेछ, ल्याएको छु। तर समस्या के हो भन्दाखेरि म कहाँ बकुला बिक्दै बिक्दैन, तर भटमास बिक्छ, चना बिक्छ, क्यारो बिक्छ। मैले भटमास बकुला पनि बिकाउनको लागि मैले सबै फुटाएर एकै ठाउँमा मिसाएर दलेर बेचेँ। अब मैले त्यसमा मूल्य राख्न पाइन्छ कि पाइँदैन? मसँग लेबल त केही पनि छैन, होइन, पाइन्छ कि पाइँदैन? अनि त्यस्तै उदाहरण अन्य चक्लेटहरूमा पनि हुन आउँछ, होइन? एक थरीको चक्लेट बिक्री हुँदैन, अर्को थरीको 10 थरी चक्लेट छ, 10 थरी चक्लेट बिक्री हुँदैन, 5 थरी बिक्री हुन्छ, 5 थरी बिक्री हुँदैन। त्यसैलाई क्वान्टिटी जस्तो बनाइदियो भने त्यो सबै बिक्री हुन्छ, होइन? यसको लागि चाहिँ केही सुझाव पाउँछ कि? धन्यवाद।
पछि के अध्यक्ष सदस्य हो। तर एउटा कुरा के छ, हजुरले चाहिँ सबै कुरा गर्दैछन् हो। एउटा मैले सानो कुरा भन्छु, तपाईँहरूले अब चाहिँ यो कर ट्याक्समा तपाईँले 10%देखि 39% जुन कुरा निकाल्नु भयो नि, त्यो व्यक्तिगत हो कि प्राइभेट लिमिटेड फर्म हो कि त्यो प्रष्ट भएन। एक रुपियाँ प्रष्ट गर्न पाएन, त्यति मात्रै हो।
दुधजन्य पदार्थलाई कृषिजन्यमा समावेश गरिन्थ्यो, यसपालि त्यो समावेश भएको देखिएन। अनि यो दुधजन्य उत्पादन, दुग्धजन्य उत्पादनमा के कति कर लाग्छ वा कर लाग्दैन, त्यो यदि जानकारी पाइन्छ।
यो सान्दर्भिक यो कार्यक्रम गरिरहेकोमा यहाँ वाणिज्यलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यो यस्तो जिज्ञासा चाहिँ हामीले राख्नु पाउँदा अथवा पनि सरकारी तर्फबाट आएको जिज्ञासा अलिकति भिन्न किसिमको हुन्छ। यो कुरा अलिकति हामीलाई पनि फोन किसिमको भए पनि उत्साहित हुन्छ। मेरो दुईवटा मात्र प्रश्न के छ भन्दाखेरि सबले भन्नुभएको अनुगमन आउँदाखेरि जहाँबाट चाहिँ त्यो एमआरपी लेखा हो त्यहाँबाट मात्र चाहिँ उहाँ सामान त्यो वस्तुलाई कलेक्सन गरेर चलाउनु पर्छ भनेर यहाँले भन्नुभयो। यो कतिको प्र्याक्टिकल छ? किन भन्दाखेरि हामी कहाँ पसलमा अथवा व्यापार यो बजारमा आउँदाखेरि त्यो सोचले आउँदैन, उहाँहरूले त्यहाँ दिन्छ। त्यसपछि हामीहरूले जतिसुकै कागज पत्र देखाए पनि उहाँहरू मान्नुहुन्न र त्यो एमआरपी छ छैन भन्ने कुरा उहाँले नसोचेर एकैचोटि 40-50 हजार उहाँहरू जरिमाना गर्ने धम्की दिएर हामीले जरिमाना पनि गर्छ, गरेर पनि आएको छ, हामीले तिरेका पनि छ बिना मिस्टेकको पनि। अब यो समाधान प्र्याक्टिकल्ली कसरी हुन्छ पब्लिकलाई, यो एउटा कुरा पनि प्रश्न गरिदिनु पर्यो। अर्को चाहिँ यो म यो मङ्गलबजार व्यापार सङ्घको अध्यक्षको नाताले उहाँ आउन आउने एकजना मेरो साथीले यो एउटा प्रश्न गरिदिनुहोस् भनेर मलाई चाहिँ पठाएर ल्याएको। त्यो प्रश्न म के गर्दैछु भन्दाखेरि एउटा काजुको व्यापारी छ, एक दिन काजु किनेर ल्याउँछ, त्यसलाई फुटाइकन रिप्याकिङ गर्दाखेरि धुलो पनि आउँछ, टुक्रा पनि आउँछ, सब्जी आउँदैन। अब सब्जी कति आउँछ कति आउँदैन त्यो त फुटाएपछि थाहा हुन्छ। अब त्यो रिप्याकेजिङ गर्दाखेरिको एमआरपी कसरी राख्ने, यो प्रश्न गरिदिनुहोस् उहाँहरूलाई चाहिँ यसको जवाब लिएर आउनु भनेर मलाई अडाएकोले यसको पनि एउटा जवाब
धन्यवाद।
अनिवार्य हो कि होइन भनेर सोध्नु भएको छ। हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐनको कारणले गर्दा हरेक व्यवसायहरू नगरपालिकामा दर्ता हुनैपर्छ, चाहे अरूतिर हुन् नहुन् मतलब भएन। जस्तो ब्याङ्कको हकमा नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिन्छ, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुन्छ, तर त्यो फेरि वडा कार्यालयमा या नगरपालिकामा दर्ता हुने कि नहुने भन्दा हुनुपर्ने। ठ्याक्कै त्यही कारणले गर्दा नगरपालिकामा दर्ता हुनुपर्ने कि नपर्ने व्यवसाय भन्दा पर्ने। पहिलेदेखिकै कर लाग्ने कि नलाग्ने भन्दा कानुन एक्टिभ भएको मितिबाट त कर सृजना भयो, तर यो अलिकति व्यवहारिक भएन, करदाता शिक्षा पुगेन भनेर हामीले बेला बेलामा आवाज उठाउँदै गर्दा यसपालि ललितपुरले चाहिँ के गर्यो मलाई थाहा भएन। काठमाडौँ महानगरपालिकाले चाहिँ यसपालि के भनिदियो भने दर्ता हुन आउँछौ भने चाहिँ पुरानो सबै म माफ गरिदिन्छु, जरिवानाहरू अब पुरानो तिर्नु पर्दैन भनेर काठमाडौँ महानगरपालिकाको चाहिँ स्किम आएको छ। अब यो स्किमहरू सम्बन्धित पालिकाले ल्याउने स्किम हो। त्यस कारणले गर्दा ललितपुरको पनि
मलाई लाग्छ 74 कि 75मा एउटा स्किम आएको थियो, यदि पुरानो वर्ष यो वर्ष आएर दर्ता हुन्छ भने पुरानो सबै माफ गरिदिन्छु भनेर। अब यो स्किम अहिले यो वर्ष आयो कि आएन मलाई थाहा भएन। यदि त्यो स्किम रहेछ भने पुरानो केही गर्नै परेन, नयाँ मात्रै तिर्दा भयो। अन्यथा पहिलेबाटै कर माग्नु चाहिँ एक हिसाबले कानुन सम्मत चाहिँ देखिन्छ। तर अब यो कानुन सम्मत देखिए पनि सबै कुरा कानुन सम्मत सही कुरा होइनन्, कति कुरा न्याय पनि हेर्नुपर्छ। किनभने त्यो कर राज्यलाई चाहिएको हो भने कर कानुन बुझाउने चाहिँ जिम्मेवारी पनि कसको हो? राज्यको हो नि त। यत्रो दिनसम्म बुझाउन सकेन भने त्यसको रिल्याक्सेसन पनि राज्यले दिनुपर्छ भन्ने नै मान्यता हो। त्यस कारणले गर्दा अहिले अब सायद ललितपुर महानगरपालिकाको कोही आउँदै हुनुहुन्छ होला आज दोस्रो सत्रमा, त्यहाँ पनि यो कुरा उठ्न सक्यो भने मलाई लाग्छ उचित हुन्छ होला भन्ने मेरो कुरा। अर्को चाहिँ एउटा यो भ्याटमा चाहिँ कुरा थियो, अर्को एउटा तहगत करको कुरा पनि थियो, यही तिन तहको कुरो। तिन तहको त अब हामीले संविधानै तिनवटा तहको सरकार भनेर कल्पना गऱ्यौँ। जब तिनवटा तहको सरकार हुन्छ भने सरकार चल्न त कर मार्फतै हो। त्यस कारणले गर्दा तिनटै सरकारहरू चाहिँ के हुन्छ, कर उठाउनलाई त कानुनले नै संविधानले नै बाटो दिएको हुनाले कुनै कर कहाँ कुनै कर कहाँ चाहिँ अब हाम्रो अपेक्षा अनुसार संविधान बनेको कारणले गर्दा अब त्यसलाई अन्याय या गलत भयो भन्नलाई अलिकति नमिल्ला जस्तो लाग्छ मलाई। अनि पत्थरमा भ्याट र हिराको थ्रेसोल्डको कुरा गर्नुभएको थियो। यदि भ्याट लाग्ने वस्तुको कारोबार 50 लाखभन्दा माथिको गर्नुहुन्छ वर्षमा भने तपाईँ अनिवार्य रूपमा भिएटीमा दर्ता हुनैपर्छ, यसमा कुनै तलमाथि कुरै भएन। अब हिरा र सुन जोडेर एउटा औँठी बनाइयो भने भ्याट कसरी लाउने त भन्दा हिराको पर्सनमा भ्याट लाग्ने विवादै भएन, सुनको पर्सनमा चाहिँ सिप प्रवर्धन शुल्क लाग्ने भयो। तर त्यो दुइटैमा सिप प्रवर्धन लाग्ने कि नलाग्ने, भ्याट लाग्ने कि नलाग्ने भन्ने प्रयोजनको लागि चाहिँ आन्तरिक राजस्व विभागले अहिलेसम्म कुनै पनि निर्देशिका ननिकालेको हुनाले मैले यही नै हो भनेर कङ्क्रिट ठोकुवा गरेर भन्न सक्ने अवस्था चाहिँ छैन अहिले यसमा चाहिँ। अनि यो स्टोनहरूमा भ्याट लाग्छ, मोस्ट अफ the स्टोनमा भ्याट लाग्छ। त्यस कारणले वर्ष गर्दा आफ्नो वर्षको कारोबार 50 लाख हो कि होइन भन्ने कुरा नै कन्फर्म गर्नुपर्ने चाहिँ अवस्था रहन्छ। अर्को एउटा चस्माको क्वेसन आएको थियो, डक्टरबाट प्रेसक्राइबमा भ्याट नलाग्ने अरूमा लाग्ने भन्दा लाग्ने, व्यवसायबाट व्यवसायलाई बेच्दा पनि भ्याट लाग्ने, जस्तो एउटा होलसेलर भएँ म, रिटेलरलाई बेच्दा लाग्ने, तर रिटेलरले चाहिँ डाक्टरको प्रेसक्रिप्सन लिएर आउनेलाई चाहिँ भ्याट नलाउने, अरूलाई चाहिँ भ्याट लाउनु पर्ने हो। कानुन यस्तो बनेको छ। अब यस्ता कानुनहरू सामान्यतया गलत कानुनहरू हुन् भनिन्छ यस्तोलाई। यो व्यवहारिक रूपमा इम्प्लिमेन्ट गर्न गाह्रो हुने, कठिनाइ हुने, झन्झट हुने, कन्फ्युजन हुने कानुन बनाउनु हुँदैन। यदि राज्यलाई चस्मामा भ्याट लाउनु थिएन भने सबै छोडिदिनु पर्थ्यो, लाउनु थियो भने सबैमा लाउनु पर्थ्यो। यो खालको कामले चाहिँ व्यवसायीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। अब भ्याटमा दर्ता कति हुने भन्दाखेरि चाहिँ मेडिकल्ली प्रेसक्राइब भएको भन्दा बाहेकको कारोबार 50 लाख गर्छ भने भ्याटमा दर्ता हुने, नभए नहुने है। मैले यो एन्सर गरेँ होला। अर्को चाहिँ एउटा डेप्रिसिएटेड गुड्सको बिक्री गर्दा के हुने भन्नुभएको छ। बिक्री गर्दा भ्याट बिल काट्नै पर्ने र बिक्री मूल्यमा भ्याट उठाउनै पर्ने, यसमा चाहिँ if but चल्दैन। यो चाहिँ किनभने कानुन पनि क्लियर हो र यसले इन्जस्टिस हुन्छ। मैले यसको बारेमा धेरै लामो व्याख्या गर्न थालेँ भने घन्टौँ लाग्ला। त्यो भएको हुनाले त्यसमा भ्याट उठाउनै पर्ने, त्यसमा चाहिँ एकदम क्लियर कट कुरा। बिक्री मूल्यमा हो नि त, भ्यालुलेस त तपाईँको बुक्समा पो भ्यालुलेस भयो त, बिक्री मूल्य त भ्यालुलेस भएको भए त बिक्री नै गर्नुहुन्न थियो नि। सो त्यसको 1 लाखमा किनेको मोटरसाइकल आज 10,000मा बिक्री होला त, 10,000 त मूल्य छ नि त, बुक्समा जिरो भयो होला। सो 10,000मा बिल काट्ने हो, बिक्री मूल्यमा भ्याट।
तर मैले भन्नु बजारमा चाहिँ त्यो 10,000 होइन, त्यसको 50,000 भ्यालु छ भने 50,000 बिल काट्छ।
अफकोर्स, अफकोर्स
त्यो अब भ्यालुको अनुसारले ओभर बिक्री गर्दा भयो।
त्यसलाई आम्दानी देखाउनुपर्छ, त्यसमा सामान्यतया कर चाहिँ लाग्दैन, आयकर चाहिँ, तर आम्दानी देखाएर बुक्स अफ अकाउन्ट तयार गर्नुपर्छ। अब एउटा सरले अर्को प्रश्न गर्नुभएको थियो, धेरै सुझावहरूको समरी भन्नुभएको थियो। अब यस्ता कामहरू चाहिँ यस्ता उद्योग वाणिज्य सङ्घहरू जस्ता संस्थाहरूले समरी बनाएर चाहिँ आफ्ना सदस्यहरूलाई पठाउँदा राम्रो हुन्छ भनेर। अर्को क्युआर पेमेन्टको कुरामा चाहिँ मिसम्याचको कुरा पनि उठाउनु भएको थियो। अब यो जोखिम चाहिँ छ, यसलाई त व्यवसायी आफै अप टु डेट हुनुपर्छ, अन्यथा यसबाट ठुलो मार चाहिँ पर्न सक्छ। अर्को यो चक्लेट र काजुको कुरा आएको थियो, मिक्स गरेर बेच्ने कुरा, यसलाई प्रेम सरले जवाफ दिनु होला, मैले उहाँलाई हस्तान्तरण गरेको प्रश्न। अर्को 0 देखि 29% ट्याक्सको कुरो चाहिँ कसलाई हो भन्नुभएको छ, त्यो प्रोप्राइटरसिप फर्म र व्यक्ति दुइटैलाई हो, कम्पनीलाई चाहिँ होइन।
बस्नुभएका हाम्रा राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष श्री प्रेमलाल महर्जनज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँले आफ्नो प्रस्तुतिकरण गर्नुभएको छ, हामीलाई चित्त बुझाउने गरी। कार्यक्रमका सभापतित्व ग्रहण गरिराख्नुभएका ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्व बज्राचार्यज्यू, निवर्तमान अध्यक्ष हाम्रो मदन न्याछेनज्यू, वरिष्ठ उपाध्यक्ष सुसन महर्जनज्यू, महासचिव भूमिजी र पूर्णजी, ललितपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्य साथीहरू, विभिन्न वस्तुगत सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, सबभन्दा पहिले मलाई टिप्पणीकर्ताको रूपमा प्रस्तुत गर्नु भएकोमा, मलाई अवसर दिनुभएको म धन्यवाद दिन चाहन्छु। हामी कस्तो अवस्थामा उभिएका छौँ भने श्रावण 1 गतेदेखि नयाँ बजेट लागू भएको छ। लागू भन्नु अगाडि नै सरकार अन्यलमा गइसकेको छ। आफूले लगाएको कर, के के कर लगाएको छ, के केमा के कर लगाउँदैछ, कति प्रतिशत लगाउँदैछ भन्ने थाहै रहन्छ। जस्तो समता कर भनेर सरकारले 5 दिन अगाडि मात्र भन्यो, त्योभन्दा अगाडि समता कर भन्ने थाहै छैन सरकारलाई नै। तपाईँहरूले याद गर्नुभएको होला, समता कर भनेको के तपाईँहरूले बुझ्नु भएको छ कि छैन मैले थाहा छैन, तर मैले बुझेअनुसार समता कर भनेको समतामूलक ढङ्गले, समानुपातिक ढङ्गले सबैलाई एकनासले दुःख नपहुँच्ने, के अरे नदुख्ने गरी लागू गर्ने कर हो। त्यो कर पनि केमा भनेको अत्यन्त संवेदनशील क्षेत्रमा लागेको कर, शिक्षा र स्वास्थ्य। अब यो शिक्षा र स्वास्थ्यमा सरकारले 3% कर लगायो। त्यो 3% कर कुन कुन स्कुललाई भन्यो भने सरकार आफैले थाहा रहन्छ। समता कर भनियो, समता कर भनेको सामुदायिक करलाई स्कुललाई मात्र हो कि अथवा चाहिँ सार्वजनिक हस्पिटललाई मात्र हो कि अथवा चाहिँ निजीलाई हो कि, आफैले प्रश्न गर्न सक्नु भएन। सरकार धेरै कुरामा चुक्नु भएको छ। तपाईँहरूले अहिले हाम्रो दाहाल सरले प्रस्तुत गर्नुभएको कार्यपत्रमा एक दुई ठाउँमा तपाईँहरूले हेर्नु भएको होला। त्यो के भने तपाईँको प्राकृतिक भनेको छ अथवा चाहिँ बासिन्दा भनेको छ। बासिन्दा भनेको को हो? बासिन्दा भनेको को? बासिन्दालाई कर लगाउँछ भनेको अर्थ के? आजसम्म मैले सुनेको छैन। करको यो बजेट पुस्तिकामा बासिन्दा भन्ने प्रयोग गरेको मैले यो वर्ष मात्र सुने। हामी यही क्षेत्रमा काम गर्ने, मलाई कस्तो अप्ठ्यारो लाग्यो आज पनि तपाईँहरूले यो यतातिर ध्यान दिनुभएको छैन। बासिन्दा अर्थात् नागरिक, बासिन्दा भनेको नागरिक होइन र? कुनै पनि ठाउँमा बस्ने नागरिकलाई बासिन्दा भन्छ। बासिन्दा अर्थ नेपाली नागरिक, किनभने नेपालको हकमा नेपालको सरहदमा लगाउने कर भएकोले नेपालको बासिन्दा हो। त्यो भनेपछि त्यो बासिन्दा भनेर किन राख्नु पर्यो? बासिन्दा अप्राकृतिक, बासिन्दा प्राकृतिक। बासिन्दा पनि कहीँ अप्राकृतिक हुन्छ र? हुनै सक्दैन। मैले यो कुरा किन भनेको भने सरकार, योपालिको सरकार कर वा बजेट प्रस्तुतिकरणमा धेरै चुकेको अवस्था छ। त्यो कुरा हाम्रो दाहाल सरले ठ्याक्कै हुबहु अगाडि ल्याइदिनु भएको छ। त्यसको लागि दाहाल सरलाई धन्यवाद पनि दिन चाहन्छु। अब मैले मूलत तपाईँहरूसँग यो कार्यपत्र भएन, नत्र स्लाइड पनि देखाइदिनु भएको हुन्थ्यो कमसेकम यही कागज। अब म अलिकति टिप्पणीकर्ताको रूपमा बसेपछि मैले अलिकति प्राविधिक कुराहरू पनि गर्नुपर्ने हुन्छ। अहिले वर्तमान अवस्थामा बजारको स्थिरता र लगानीको वातावरणको कुरा ल्याउँछु म। कार्यपत्रमा उहाँले चाहिँ यो कुरा टेक्निकली राख्नु भएको छ, तर मूल कुरा के छ भने अहिले बजारको मागको कुरा गर्दाखेरि अहिले बजारमा तपाईँको एग्रिगेट डिमान्डमा कमी आएको छ र तपाईँको पुँजी निर्माणमा राखेको सुस्तता एउटा प्रमुख चुनौतीको रूपमा आएको छ, एउटा च्यालेन्जिङ जबको रूपमा आएको छ। लगानी सुरक्षित गर्छु भनेर सक्ने अवस्थामा सरकार छैन। कुनै पनि व्यक्ति अथवा चाहिँ संस्था, म अघि जस्तै सरकारले लगाएको शब्द जस्तै म बासिन्दा भन्दिनँ, कुनै पनि व्यक्ति वा संस्था, संस्था भनेको कम्पनी, उद्योग हरेक हुन्छ, त्यसले लगानी गरेको कुनै पनि लगानी पुँजीको सुरक्षाको ग्यारेन्टी सरकारले लिन सकेको अवस्था छैन। हिजोको दिनमा थिएन, तर आज यो सरकारले, दुई तिहाई नजिकको सरकारले ग्यारेन्टी लिनुपर्ने थियो, उद्योग व्यवसायलाई एउटा सुनिश्चित एउटा वातावरण बनाइदिनु पर्ने थियो। त्यो वातावरण बनाउनुबाट सरकार चुकेको अवस्था छ। त्यो कुरा म यहाँ भन्न चाहेँ। अर्को कुरा, बजेट र राष्ट्र ब्याङ्कको जुन नीति छ, आर्थिक नीति, त्यो नीति म त भन्छु राष्ट्र ब्याङ्कले ल्याएको जुन आर्थिक नीति सरकारको दबाबमा, सरकारको पक्षमा ल्याएको छ। त्यो आर्थिक नीति हेर्दाखेरि जति हेरेको छ त्यो उपभोक्ता अथवा व्यवसायमुखी बन्न सकेको छैन। तपाईँ अध्ययन गर्नुहोला। अहिले नै मैले सुनचाँदी व्यवसाय सङ्घका साथीहरूलाई मैले धेरै पटक भनेको थिएँ कि यो बजेट सुनचाँदी व्यवसाय सङ्घको पक्षमा छैन, व्यवसायको पक्षमा छैन भनेर मैले अस्ति सुरुवातमै भनेको थिएँ। हाम्रा सुनचाँदी व्यवसाय सङ्घका महारथीहरू, महासङ्घका हाम्रो सुबिनजीहरू होइन, त्यो महारथीहरू घुँडा टेकेर नतमस्तक भएर तपाईँले ल्याएको बजेटलाई हामीलाई राहत पुग्यो भनेर घुँडा टेकेर चाकरी बजाउन गएको थियो सरकारले, के अरे सरकार सिंहदरबारमा। मलाई घृणा पनि लाग्यो, चाकरीको पनि एउटा हड हुन्छ। आज त्यो चाकरी बजाएको शब्द सायद चिसो पनि भएको छैन, अहिले विरोध गर्न थाले। सुनचाँदी व्यवसाय सङ्घको महासङ्घको तर्फबाट विरोध आइसकेको छ। हिजो चाकरी गर्ने बुझ्दै नबुझिकन आज चाहिँ बुझेपछि रुन्चे स्वरले त यो त हाम्रो पक्षमा होइन रहेछ भनेर कराउनु पाइन्छ तपाईँहरूले? हिजो चाहिँ खुब चाकरी गरेर सिंहदरबारमा घुँडा घसेर लाग्ने, आज चाहिँ विरोध गर्ने। जो अत्यन्त संवेदनशील वर्ग हो, यो देशको सम्पूर्ण व्यावसायिक कारोबारको धरोहरहरू तपाईँहरूले नबुझिकन चाहिँ, अर्थ नबुझिकन प्रतिक्रिया जनाउँदाखेरि देश र जनतालाई अत्यन्त अप्ठ्यारो पर्न सक्छ। कम्तीमा पनि अध्ययन गर्नुपर्छ। यो कुरा म उद्योग वाणिज्य महासङ्घलाई पनि भन्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घ पनि मैले धेरै पटक देखाएको छु, अध्ययन बिना नै त्यो बिआइसिसीको हलमा वा चाहिँ पार्लियामेन्टको हलमा बसेर तत्कालै प्रतिक्रिया दिने, यो पालिको बजेट अत्यन्त स्वागत योग्य छ भन्ने, पछि 15 दिनपछि विरोधको स्वर निकाल्ने। म यो कुरामा पनि विरोध गर्छु, तर मलाई गर्व छ, म आफैमा गर्व छ। हामीले कहिले पनि त्यसरी चाहिँ तत्काल प्रतिक्रिया जनाउने काम गर्दैनौँ। हामी नपढिकन त्यो भन्दै भन्दैनौँ। त्यही कारणले अहिले तपाईँहरूलाई मैले बोलिराखेको कुरा सेसमिन दाहाल सरले तपाईँलाई अत्यन्त राम्रो सूक्ष्म तरिकाले सम्झाउनु भएको छ। अहिले बजारको कुरा मैले भर्खर भने, यो बजेट र राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति के हाम्रो पक्षमा छ, व्यावसायिक पक्षमा छ? पटक्कै छैन। अहिले पनि बजेट पनि आम नेपाली जनताको पक्षमा छैन, व्यवसायको पक्षमा छैन र मौद्रिक नीति पनि व्यवसायको पक्षमा छैन। किन छैन भने योपालिको मौद्रिक नीति दबाबमा ल्याइएको छ। सरकारको दबाबमा राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएको छ, सरकार इच्छा अनुसार ल्याएको छ। हुनुपर्ने के थियो भने सरकारले व्यावसायिक क्षेत्रलाई सुदृढ गर्नको लागि वा व्यावसायिक क्षेत्रलाई एउटा विश्वस्त वातावरण बनाउनको लागि वा लगानीलाई सुरक्षित गर्नको लागि एउटा आधार स्तम्भको रूपमा चाहिँ आर्थिक नीति ल्याउनु पर्ने थियो, त्यो ल्याएको छैन। म यो गर्छु त्यो गर्छु त धेरै भनेको छ आर्थिक नीतिमा, तर यो कुरा बोलेन। अर्को कुरा, यो कर राजस्व र एमआरपीको बारेमा, म एमआरपीको बारेमा अलिकति पछि भनौँला। यो कर राजस्वको बारेमा यो सनातनदेखि पञ्चायतकालदेखि करको दर बढाउने घुमिफिरी एउटा उखान छ नि हाम्रो नेपालीको, घुमिफिरी रुम्जा तार, जहाँ गए पनि जसरी गए पनि उही ठाउँमा पुर्याउने, जिरोबाट जिरोै पुर्याउने र जनताबाट कर लिएरै छाड्ने, यो समस्या अद्यापि छ। शेषमनजीले उठाउनुभएका कुराहरू अत्यन्त सान्दर्भिक छ। त्यो कुरालाई हामीले मनन गर्नै पर्छ। तर दुःखको कुरा अथवा हामीले उठाउनु पर्ने कुरा, सामूहिक रूपमा उठाउनु पर्ने कुरा के हो भने राज्यले के गरिरहेछ, तिनै तहको अङ्गले के गरिरहेछ, सङ्घीय सरकारले ल्याएको कानुन प्रदेश सरकारलाई लागू हुन्छ कि हुँदैन, वा चाहिँ स्थानीय तहलाई लागू हुन्छ कि हुँदैन, त्यो कुरामा तपाईँहरू कन्फ्युज के नहुनुहोस् भने सङ्घीय सरकारले ल्याइसकेको कानुन त्यो तल्लो तहसम्मै लागू हुन्छ। तर त्यो कानुनसँग बाझिने नबाझिने गरी स्थानीय तहले वा प्रदेश सरकारले ल्याएको कानुन कार्यान्वयन हुन्छ। त्यो कुरामा पनि तपाईँहरू कन्फ्युज नहुनुहोला। यो कुरा हामी कन्फ्युजनमा छौँ। स्थानीय तहले ल्याएको कानुन केन्द्रीय कानुन अथवा के संविधान अनुसार ल्याइएको कानुनहरू, स्थानीय सरकार वा प्रदेश सरकार ल्याएको कानुनहरू अक्षरशः कार्यान्वयन हुन्छ। तर केन्द्रीय कानुन के संविधानसँग बाजेका केही कुराहरू छ भने जति छ त्यो जम्मै चाहिँ निष्क्रिय हुन्छ। त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। यसलाई हामी धेरै कन्फ्युजनमा ल्याउनु पर्ने कुरा छैन। यी कुराहरूलाई मैले तपाईँहरूसँग राख्दै म फेरि पनि एकतालि आज मलाई यो अवसर दिनुभएकोमा, टिप्पणीकर्ताको रूपमा अवसर दिनुभएकोमा म ललितपुर उद्योग वाणिज्य महासङ्घ र पदाधिकारी साथीहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।
धन्यवाद राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष श्री प्रेमलाल महर्जनज्यूलाई कार्यक्रमको समीक्षा तथा सुझाव सल्लाह दिनुभएकोमा धन्यवाद दिँदै अब कार्यक्रमलाई निरन्तरता अगाडि बढाउँदै अब म मन्तव्यको क्रममा यस सभाका सभाध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई कार्यक्रमबारे केही कुराहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा चाहिँ ओपननेसको भावनाहरू थियो। व्यापार व्यवसायहरूले आफ्नो आफ्नो कुराहरू खुल्ला रूपमा चाहिँ सुन्ने अवस्था पनि थिएन। जुन प्रस्तुतकर्ताले पनि विशेष गरी उहाँहरूकै हकहितमा मात्र कुराहरू गरिन्थ्यो। सायद आज तपाईँहरूले यसमा चाहिँ अलिक फरक महसुस गरेको हुनैपर्छ। तर चाहिँ त्यस कारणले गर्दाखेरि आज हामीले तिनै तहको सरकारको प्रतिनिधित्व गरेर यो कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका थियौँ। र चाहिँ हाम्रो सामु ललितपुर महानगरपालिका स्थानीय सरकारको प्रतिनिधि आइसक्नु भएको छ। हाम्रो प्रदेश सरकारमा सरकारै अब चाहिँ पुनर्गठन हुने अवस्थामा त्यहाँबाट चाहिँ नआउने कुरा भइहाल्यो। तैपनि हामी वाणिज्य विभागका महानिर्देशकलाई पनि हामी यो कार्यक्रम बनाउँदै गर्दाखेरि उहाँसँग पनि यो कार्यक्रमको ढाँचालाई बनाउँदै गर्दाखेरि तर चाहिँ प्रधानमन्त्री कार्यालयबाट आज इमर्जेन्सी बैठक भनेर चाहिँ उहाँहरूको टिमै जानुभएको छ। त्यसको लागि ललितपुर उद्योग वाणिज्य सङ्घबाट म अर्को एउटा के तपाईँहरूको सामु कुरा गर्न चाहन्छु भने भोलिको दिनमा प्रदेश सरकारबाट चाहिँ गरिएको बजेट र चाहिँ अब चाहिँ वाणिज्य विभागबाट चाहिँ नेपाल सरकारमा गरेका सम्बोधनहरूलाई हामी पुनः एकचोटि यस्तै कार्यक्रमहरू सञ्चालन गर्ने बाचा गर्न चाहन्छौँ। विशेष गरी आज रिपोर्टिङहरू गर्दै गर्दाखेरि हाम्रो चार्टर्ड एकाउन्टेन्ट शेषमणि दाहालजीले जुन तरिकाले कार्यक्रमहरू अथवा चाहिँ बजेटलाई एनालाइसिस गरेर जानुभएको छ, कति कुराहरू हामी एकदम हर्षित पनि भएको छौँ, हामीलाई दुःख पनि लागेको छ। अब भोलिका दिनमा हामी कानुनबाट चाहिँ बस्ने सम्भावना त छैनन्, तैपनि अब कति कानुनहरू हाम्रो चाहिँ स्थानीय सरकारसँग सरोकार राखेर काम गर्दै गर्दाखेरि महानगरपालिकामा हाम्रो चाहिँ राजस्व समितिका हाम्रा चाहिँ संयोजक उपमेयर साहब उहाँ आज आफै पनि आउनुभएको छ। महानगरपालिकाबाट चाहिँ जुन बजेटहरू चाहिँ बनिएको छ त्यो बजेटमा चाहिँ अब हामी ललितपुर महानगरपालिकाभित्र व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि हामीलाई चाहिँ व्यापारमुखी बजेट बनेको छ कि छैन, राजस्वबाट चाहिँ हामीलाई चाहिँ के कस्तो चेपारोमा पारेको छ कि छैन, अथवा चाहिँ हामीलाई पनि खुसीका खबरहरू छ कि छैनन् भन्ने उहाँको मुखारबिन्दुबाट हामी सुन्छौँ नै। तैपनि अब भन्नै पर्ने कुराहरूमा ललितपुर महानगरपालिकाभित्र हामी व्यापार व्यवसाय चलाउँदै गर्दाखेरि हामी ललितपुर केन्द्रमा, प्रदेशमा र स्थानीय सरकारमा हामी व्यापार व्यवसाय दर्ता गरेर ट्याक्स तिरेर हामी व्यापार व्यवसाय गर्दै रहेका छौँ। र त्यो भन्दै गर्दाखेरि पनि हामी महानगरपालिकाको उपमेयरको अगाडि फुटपाथको विषयमा चाहिँ र रजिस्टर्ड, अनरेजिस्टर्ड, प्यान नम्बर नलिकन व्यापार व्यवसाय गरेका धेरै व्यवसायहरू छन्। उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो भन्दै गर्दाखेरि यसपालि हाम्रा उपमेयर साहबले यो जुन अनधिकृत रूपमा चाहिँ अव्यवस्थित फुटपाथहरूलाई चाहिँ हटाएर छोड्छु भनेर चाहिँ उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। यो बजेटको र यो कार्यान्वयनको पर्खाइमा हामी छौँ। त्यसको लागि ललितपुर उद्योग वाणिज्य सङ्घ पनि सँगै पनि छौँ। तर अहिले भर्खरै एउटा चाहिँ लगनखेलमा एउटा चाहिँ साथीहरूबाट चाहिँ उद्योग वाणिज्य सङ्घमा ठुलै हाम्रो जुलुस जमातै आएर चाहिँ धरनै गरेर अवस्था पनि आइपुग्यो। त्यहाँ चाहिँ व्यापार मेला चाहिँ जुत्ताको मेला चाहिँ गरिन लागेको छ। तर त्यस विषयवस्तुमा अध्ययन गर्दै जाँदाखेरि महानगरपालिकालाई पनि राम्रोसँग जानकारी नभएको कुराहरू पनि आएको छ। त्यसमा चाहिँ विशेष गरी वडाबाटै अब चाहिँ यसलाई चाहिँ स्वीकृत गरेर मेला सञ्चालन गर्न दिने भन्ने कुरामा जुत्ता व्यवसायी सङ्घ महासङ्घसँग पनि कुरा गर्दाखेरि तपाईँहरूले यसरी जुत्ता मेला चाहिँ ठाउँ ठाउँमा जहाँ खाली ठाउँ छ त्यहाँ चाहिँ तिनीहरूले अलिकति पैसा दिएर मेलाहरू चाहिँ गर्नु दिनु हुँदैन भन्ने कुराहरूमा चाहिँ उहाँहरूले पनि विरोध जनाएको छ। त्यसमा चाहिँ जो व्यापारीहरू यो अझै दसैँको मुखैमा चाहिँ यो मेलाहरू सञ्चालन हुन गइरहेको छ, त्यसको ध्यान आकर्षण म उपमेयर साहबलाई चाहिँ गर्न चाहन्छु। यस्तो किसिमको व्यापार व्यवसायहरू गराउने हो भनेदेखि वडाबाट होइन, ललितपुर उद्योग वाणिज्य सङ्घको मार्फत स्थानीय तौरमा व्यापार व्यवसायलाई चाहिँ असर नपर्ने गरी कसरी गर्ने भन्ने चाहिँ सहकार्य गर्नुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। आशा छ महानगरले बनाएको राजस्व अथवा चाहिँ यसपालिको बजेटबाट स्थानीय व्यापारीहरूलाई धेरै नै टेवा पुग्नेछ। यहाँको व्यापार, यहाँको पर्यटनमा चाहिँ केन्द्रीकृत भएर आएकै हुनुपर्छ र चाहिँ भोलिका दिनमा व्यापारीहरूलाई केही न केही बजेटबाट चाहिँ इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेकै हुनैपर्छ र चाहिँ त्यो सँगसँगै अहिले विशेष गरी साना तथा मझौला व्यापारी र स्टार्टअप व्यापारीहरूलाई पनि महानगरपालिकाले गएको गत वर्ष पनि बजेट त राखिएको थियो, तर त्यसमा चाहिँ धेरै कामहरू गर्न बाँकी छ। ललितपुर उद्योग वाणिज्य सङ्घले इन्क्युबेसन सेन्टर सञ्चालन गर्दै गर्दाखेरि त्यसमा महानगरपालिकासँग ललितपुर उद्योग वाणिज्य सङ्घ यो स्टार्टअप बिजनेस र चाहिँ यो साना मझौला व्यापारीहरू र व्यापारको हक हितको लागि सहकार्य गर्न हामी चाहिँ कुरा गर्न चाहन्छौँ। त्यो सँगसँगै महानगरपालिकाले पब्लिक प्राइभेट डायलग चाहिँ सुरुवात चाहिँ गर्नु पर्यो। त्यो विशेष गरी राजस्व अथवा चाहिँ महानगरपालिकाले बजेट बनाउनुभन्दा अगाडि सम्बन्धित व्यापारीहरूकै एउटा चाहिँ पब्लिक फोरममा तपाईँहरूको समस्याहरू के हो, जनगुनासो सुन्ने, विशेष गरी व्यापारीहरूको लागि मात्र, त्यसको लागि चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ इनिसिएसन लिन सक्छौँ हामी। त्यसमा चाहिँ महानगरपालिका लगायत हाम्रा चाहिँ महालक्ष्मी नगरपालिका, गोदावरी महानगरपालिका पनि ललितपुर उद्योग वाणिज्य सङ्घ कार्यक्षेत्रभित्र पर्छन्। त्यसमा पनि हामी काम गर्न तयार छौँ। त्यो सँगसँगै हामी ललितपुरमा बनेका, जस्तै विशेष गरी तपाईँहरूलाई याद छँदैछ, ललितपुर हस्तकलाको लागि चाहिँ विश्व प्रसिद्ध छ। त्यसको लागि मेड इन ललितपुरको जुन चाहिँ अवधारणा छ, त्यो अवधारणालाई चाहिँ कि त महानगरपालिका आफै गरोस्, होइन भनेदेखि हामी ललितपुर उद्योग वाणिज्य सङ्घलाई चाहिँ त्यो कार्य जिम्मेवारी हामी दिन सक्यौँ भनेदेखि यहाँ उत्पादन हुने धेरै हस्तकलाजन्य लगायत अन्य सामानहरूलाई चाहिँ हामी ब्रान्डिङ गर्न सक्छौँ। त्यो ब्रान्डिङ गरेर भोलि यहाँका कल्चर र कमर्सलाई जोड्ने लगायत यहाँका व्यापारीहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म लान हामी चाहिँ सक्षम छौँ, गर्न सक्छौँ पनि। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, केन्द्रीय बजेट, नेपाल सरकारको बजेटबाट एड्रेस भइसके पछाडि स्थानीय सरकार अथवा चाहिँ प्रदेश सरकारको सर्टेन यो कानुनहरू बाझियो भनेदेखि केन्द्रीय सरकारको कानुनै अब चाहिँ लागू हुन्छ भन्ने चाहिँ हाम्रो प्रेम दाइले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो
74 75 82 83को बारेमा हाम्रो उपमेयरसँग चाहिँ हामी राजस्व समिति बस्दाखेरि धेरै छलफल गऱ्यौँ। यसपालि महानगरपालिकाले कुरा गर्दाखेरि 74 75 गरौँ न भन्ने कुराहरू आएको छ, तर केन्द्रीय सरकारबाट यसलाई चाहिँ 82 83 सम्म नै भनेको गर्दाखेरि हामी आशा गरौँ यो जुन हामीले धेरै वर्षदेखि चाहिँ सङ्घर्ष गरेको कुरा चाहिँ अब केन्द्रीय सरकारबाट नै एड्रेस हुँदै गर्दाखेरि सायद आशा छ यसमा पनि हाम्रो उपमेयर साहबले पनि यसमा उहाँको सम्बोधनमा चाहिँ गर्नुहुन्छ होला। फेरि पुनः एकचोटि महानगरको हाम्रो बजेटबाट हामी व्यापारीहरूलाई के कस्ता व्यवस्था भएका छन्, खुसीका खबरहरू के छन्, हामीले चाहिँ सतर्क अपनाउनु पर्ने कुराहरू के छन् र अझ पनि हामी तपाईँहरूबाट चाहिँ महानगरपालिका कुनै सुझावहरू छन् भनेदेखि उपमेयर साहब हामी सामु नै हुनुहुन्छ, उहाँसँग तपाईँहरूले प्रश्न गरिदिनु होला। हस्, तपाईँहरूलाई पुनः एकचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
भनेर फर्काउँदै गरेको थियो, फर्काउँदै गरेको थियो। यो वर्ष चाहिँ अब हाम्रो करिब करिब अन्तिम वर्ष, यो 4 वर्षकोमा हामी रनिङमा छौँ। अन्तिम वर्ष पनि तपाईँले 4 वर्षसम्म निरन्तर उठाएको विषय सम्बोधन गर्न सकेन भने त उद्योग वाणिज्यको पक्षमा हामीले केही पनि काम नगरेको जस्तो फेरि सन्देश पनि जान सक्छ भन्ने हिसाबमा एकदमै धेरै नै होमवर्क गरेर हाम्रै पदाधिकारीज्यूहरू, अध्यक्षज्यू, पदाधिकारी, उपाध्यक्षज्यू सहित नै हामीले राजस्वमा पनि बस्यौँ। छुट्टा छुट्टै हामीले अध्यक्षज्यूहरूसँग, कार्यपालिकासँग पनि बसेर यसपालि चाहिँ हाम्रो आधार वर्षलाई चाहिँ हामीले यहाँहरूले माग गरेको भन्दा थोरै चाहिँ अलि बढी तिर्नु परे पनि 74 75लाई चाहिँ हामीले आधार वर्षको रूपमा ल्याएका छौँ। यसपालि चाहिँ यहाँहरू सबैले छुटेकोलाई चाहिँ केही सम्बोधन गर्न चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। र जो संस्था चाहिँ अहिले सञ्चालनमा रहेको छैन, कतिपय चाहिँ सङ्घ संस्था कम्पनीहरू बन्दको अवस्थामा छ, उहाँहरूलाई पनि बन्द गर्नको लागि पनि विगतको सबै ट्याक्स तिरेर नै गर्नुपर्ने र हाम्रो महानगरपालिकाको वडाको सिफारिस बिना चाहिँ उद्योग वाणिज्यले पनि त्यो बन्द नगरिदिने, खारेज नगरिदिने, त्यो सिफारिस नभई नहुने, यहाँको राजस्व चुक्ता नभइकन हामीले सिफारिस दिन नमिल्ने भएको कारणले चाहिँ हामीले एक वर्षको 83-84को एक वर्षको मात्रै तिरेर चाहिँ उहाँहरूले अरू सबै 20 वर्ष अगाडिको, 25 वर्ष अगाडिको, 10 वर्ष अगाडिको भए पनि त्यो विगतको सबै छुट गरेर चाहिँ त्यो एउटा खारेजमा जान सक्ने त्यो प्रोभिजन चाहिँ हामीले यसपालि ल्याएका छौँ। त्यसले पनि जसले बन्द गरिसकेको छ, जसले नयाँ खोल्न चाहनु भएको छ, धेरै समयदेखि एउटा बिजनेसबाट अर्कोमा, एउटा संस्थाबाट अर्कोमा सिफ्ट भएर त्यो एउटा जाम भएर बसेको संस्थाहरूको लागि पनि हामीले चाहिँ बाटो खुल्ला गरेको अवस्था छ। अरू चाहिँ घर बाल करमा अलिकति छुट गर्ने भन्ने चाहिँ हाम्रो आशय थियो, त्यो चाहिँ अहिले यो वर्ष चाहिँ नचलाउँ, अन्तिम वर्ष सबै छुट गरेपछि फेरि अर्को आउनेलाई चाहिँ यो पछि अलि मार पर्छ, अब नयाँ आउनेले गर्नुहुन्छ भनेको भएर हामीले धेरै जग्गाको दर रेटमा अनि घर व्यवसायमा भयो, पहल करमा भयो, धेरै चाहिँ चलाएनौँ। तर कुनै पनि शीर्षकमा चाहिँ हामीले दर रेट चाहिँ बढाएका छैनौँ, केही पनि शीर्षकमा दर रेट चाहिँ बढाएका छैनौँ। सङ्घीय सरकारले धेरै शीर्षकमा अहिले भ्याटदेखि लिएर ट्याक्सदेखि लिएर बढाएको अवस्थामा हामीले चाहिँ कुनै पनि शीर्षकमा बढाएका चाहिँ छैनौँ। अरूभन्दा पनि घर जग्गामा चाहिँ अलिकति तालमेल नमिल्ने जस्तो यही उपत्यकाको पालिकाहरू हेर्ने हो भने पनि घर जग्गाको ट्याक्समा चाहिँ हाम्रो सबैभन्दा मिनिमम चाहिँ अहिले हाम्रो रहेको छ। काठमाडौँ मात्रै होइन, यही छिमेकी महालक्ष्मी र गोदावरीको भन्दा पनि हाम्रो ट्याक्स चाहिँ न्यून दर रेट चाहिँ रहेको छ। तर यसपालि चाहिँ हामीले नबढाउने यो अन्तिम वर्ष भन्ने हिसाबमा चाहिँ बढाएको अवस्था छैन। त्यसकारण तपाईँ हामी भनेको केन्द्रबिन्दु को त भन्दाखेरि पब्लिक नै, तपाईँको ग्राहकको रूपमा पब्लिकलाई नै केन्द्रबिन्दु बनाएर तपाईँले उद्योग व्यवसाय सञ्चालन गर्नुपर्छ। महानगरपालिकाले पनि हामीले हाम्रो केन्द्रबिन्दु भनेको हाम्रो महानगरवासी हो। त्यसकारण अहिलेको चाहिँ तपाईँलाई बिजनेस गर्न पनि गाह्रो, सङ्घको दर रेट ट्याक्सहरू सबै बढेको कारणले र त्यसैको अप्रत्यक्ष असर चाहिँ उपभोक्तालाई, कन्ज्युमरलाई चाहिँ पर्नेवाला छ। हरेक सामानमा एमआरपीदेखि लिएर ट्याक्सदेखि लिएर बढिसकेपछि व्यापारको नियम नै हो, घाटामा त कसैले पनि गर्दैन। त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले दर थप्दै जाँदाखेरि चाहिँ त्यसको प्रत्यक्ष असर चाहिँ उपभोक्तालाई, हाम्रो नागरिकलाई पर्छ। फेरि नागरिक हामी होइनौँ भन्न त मिल्दैन, हामी पनि नागरिकमै पर्छौँ। त्यसकारण हाम्रो प्रत्येक घरको भान्सामा, प्रत्येक घरको चाहिँ जनजीवनमा चाहिँ इफेक्ट पर्नेवाला पनि यसपालि छ। त्यसकारण कमसेकम ललितपुर महानगरपालिकाले चाहिँ हाम्रो उद्योग व्यवसाय सञ्चालन गर्नेहरूले पनि आफ्नो उद्योगलाई व्यवस्थित गर्ने र यसलाई अगाडि बढाउनु पर्ने, यसको चाहिँ एउटा दूरगामी महत्त्व पनि छँदैछ। तपाईँको व्यवसायको नाफाको यो धर्म चाहिँ निभाउनु पर्ने छँदैछ। त्यो सँगसँगै पनि कमसेकम व्यवसाय चाहिँ टिक्न सक्ने अवस्था त बन्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर भयो, तपाईँको पार्किङको समस्या भयो, तपाईँको सेक्युरिटीको समस्या भयो, सँगसँगै फुटपाथको विषयमा पनि यसपालि मैले नीतिमै राखेको छु। गत हामी बजेटभन्दा अगाडि यही उद्योग वाणिज्य सङ्घसँग बसेको समन्वयमा, छलफलमा बसेको अन्तर्क्रियामा यहाँहरूकै सल्लाह सुझाव अनुसार उद्योग वाणिज्य सङ्घको समन्वयबाट यसपालि हामीले फुटपाथ व्यवस्थापन गर्ने, फुटपाथको बजारलाई व्यवस्थापन गर्ने भनेर नीतिमा राखेका छौँ। त्यसकारण यो विषयमा पनि अब कार्यान्वयनको फेजमा कसरी जाने हो, पोलिसी बनाएर कार्यान्वयनमा जानुपर्नेछ। छिट्टै नै हामीले यो 15 गतेभित्र किताब प्रकाशन भइसक्छ र त्यसपछि दर रेट आउँछ। त्यसपछि हामी लगत्तै चाहिँ यी कामहरू गरेर जानुपर्ने अवस्था छ। सबै उद्योग व्यवसायहरूलाई प्रत्येक घरमा प्रत्येकलाई चाहिँ एउटा अवेरनेसको रूपमा पनि हामी जानुपर्ने अवस्था पनि छ। यही फुटपाथको व्यवस्थापन गर्ने विषयमा पनि यहाँहरूसँगै हामी समन्वय र सहकार्य गरेर जाने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र ललितपुर महानगरपालिकाले अहिले देशैभरि यो सरकार आएपछि योभन्दा अलि अगाडि नै हो सूत्रमा जानुपर्ने भनेर अहिले राजस्वमा यहाँहरूले सुन्नुभएको होला। देशको कुनै पनि पालिकाहरू जान सकेको छैन। हामीले हिजो अस्तिको दिनबाट चाहिँ सूत्रमा प्रवेश गरिसकेको छ ललितपुर महानगरपालिका। हामीले झन्डै झन्डै 15-20 दिनको चाहिँ हाम्रो राजस्वमा काम गर्ने कर्मचारी मित्रहरूलाई तालिम दिएर सूत्र ओपनिङ भइसकेको छ। त्यसपछि चाहिँ अब चाहिँ हामी रेभिन्यू पनि अनि त्यसपछि आम्दानी पनि खर्च पनि एउटै एक द्वारबाट जानेछ ललितपुर महानगरपालिकाको। सँगसँगै हामी अब सबै पूर्ण रूपमा टोटली डिजिटलाइजमा जाने पनि हामीले अभ्यास गर्दैछौँ। यो वर्षदेखि कम्प्लिटली नै डिजिटलाइजमा हामी जाँदैछौँ। र तेस्रो कुरा चाहिँ अब जतिले ट्याक्स तिर्नुहुन्छ नि, तपाईँहरूको घरभाडा करको तपाईँहरू ट्याक्स तिर्नुहुन्छ, सम्पत्ति कर तिर्नुहुन्छ, व्यवसायहरूले आम्दानी कर, आयकर तिर्नुहुन्छ, विभिन्न करहरू चाहिँ अब एक द्वारबाट तपाईँले तिरेको ट्याक्सहरू महानगरपालिकाले तपाईँहरूको नागरिकता राखेर हेरिसकेपछि तपाईँले कुन कुन शीर्षकमा कति तिरेको भनेर एक द्वारमा सबै हेर्न मिल्ने गरेर त्यो सिस्टम पनि हामीले लागू गर्न लागिरहेका छौँ। र तपाईँले साँच्ची नै विभिन्न ठाउँमा गरेर चाहिँ कति ट्याक्स तिर्नुहुन्छ भन्ने पनि अब क्लियर पनि ललितपुर महानगरपालिकाले गर्न खोजिरहेको छ। सँगसँगै यो वर्षदेखि हामीले देशैभरिको पालिकाहरूमध्ये चाहिँ राजस्वको अध्ययन गर्न लायकको, राजस्वमा राम्रो उदाहरण बन्न लायकको चाहिँ राजस्वको एउटा महाशाखा र राजस्वको हबको रूपमा, अध्ययन गर्ने हबको रूपमा पनि ललितपुरलाई बनाउने भनेर पनि नीतिमा राखेका छौँ। त्यसमा पनि यहाँको सल्लाह सुझावको पनि हामीलाई आशा छ। हामी सँगै जाने हो, सँगसँगै चाहिँ हाम्रा विभिन्न समस्याहरू पनि सँगसँगै नै अगाडि बढ्छ। मैले सधैँभरि भन्ने गर्छु, तपाईँहरूलाई हामीले टिकाउन सकेनौँ भने तपाईँहरू भनेको मेरुदण्ड हो महानगरपालिकाको। तपाईँहरू टिक्नु भएन भने राष्ट्रिय पुँजीलाई हामीले पलायन गर्नु पर्यो। राष्ट्रिय पुँजीलाई जोगाउन सकेनौँ भने कदापि पनि तिनटै सरकार टिक्दैन। तर तिनटै सरकारको हामीले कुरा नगर्दा पनि ललितपुर महानगरपालिकाको लागि चाहिँ तपाईँहरू मजबुत एउटा मेरुदण्डको रूपमा छ। त्यसकारण तपाईँहरूको लागि, तपाईँहरूको पक्षमा गत वर्ष पनि हामीले थुप्रै तालिमहरू सञ्चालन गरेका छौँ। युवाहरूको लागि, व्यवसायको लागि, उद्योगको लागि सहजीकरण गर्न भनेर पहिला हामीले इन्डिभिजुअल आफै तालिमहरू सञ्चालन गर्थ्यौँ, स्टार्टअपहरू सञ्चालन गर्थ्यौँ। गत वर्ष झन्डै झन्डै 4-5 वटा उद्योग वाणिज्यसँगै हामीले समन्वय गरेर कार्यक्रम गऱ्यौँ। यहाँहरूकै घटक सङ्घहरूसँग अब तयारी पोसाक भयो, त्यसै गरी हस्तकलाको विभिन्न सेक्टरहरूसँग, सुनचाँदी व्यवसायसँग गरेर हामीले थुप्रै तालिमहरू सञ्चालन गरेका छौँ। त्यसले चाहिँ एउटा स्किलफुल म्यान पावर जो तपाईँहरूको लागि चाहिने छ, त्यो स्किलफुल म्यान पावर पनि हामीले उत्पादन गर्ने काममा पनि हामी लागिरहेका छौँ। हाम्रो छोराछोरीहरू विदेश नजाओस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यसकारण जहाँ रोजगारी छ त्यही ट्रेनिङ हामीले दिँदै जाने र रोजगारमा साथसाथै चाहिँ स्वरोजगारको लागि पनि हाम्रो युवाहरूलाई हामीले तयारी गर्दै लाने भन्ने कुरा पनि हाम्रो उद्देश्य रहेको छ। र यसपालि सामान्य प्रधानमन्त्रीज्यूले पनि हस्तकलाको टिमलाई बोलाएको छ। त्यसमा पनि उहाँहरूलाई चाहिँ एक किसिमको ऊर्जा र हौसला पनि पैदा भएको छ। पक्कै पनि हस्तकलाको क्षेत्रमा पनि हामीले ललितपुर महानगरपालिकाले एउटा नवीनतम परिवर्तन ल्याउन सक्छौँ। त्यसमा पनि सरकारको तर्फबाट केही चाहिँ हर्डल्सहरू छन्, अब एक्सपोर्ट गर्नेदेखि लिएर यहाँ सामानहरू पठाउनेदेखि लिएर र मेटेरियलदेखि लिएर ती कुरामा चाहिँ अलिक सहजीकरण भयो भने मलाई जहाँसम्म लाग्छ हस्तकला क्षेत्रलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। यहाँहरूले आफ्नो धर्म निर्वाह गर्नुहोला। व्यवसायहरूको धर्म भनेको नाफा कमाउने हो, तर चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ अबको टाइम अनुसार कस्टमरको प्रब्लमलाई हामीले एड्रेस गर्न सक्यौँ भने हाम्रो समस्या सल्टिन्छ। कस्टमरलाई केन्द्रबिन्दु बनाऊ। अलि धेरै सामानहरू चाहिँ डुप्लिकेसनदेखि लिएर मिसावटदेखि लिएर त्यो पनि धेरै छ। त्यसकारण त्यो चिजलाई पनि अहिले स्वास्थ्यमा पनि धेरै मान्छेहरू चाहिँ सेन्सिटिभ भएको अवस्थामा यहाँहरू तत्त जुन जुन व्यवसायमा हुनुहुन्छ राष्ट्रिय उत्पादन, हाम्रै कच्चा पदार्थ भएका सामानहरू र स्वास्थ्यलाई केन्द्रबिन्दु बनाएर एउटा सन्देश जाने गरेर हामीले अभियान चलाउन सक्यौँ भने ती उत्पादित वस्तुहरूमा, हाम्रै कच्चा पदार्थ भएका वस्तुहरूमा र स्वास्थ्यसँग प्रत्यक्ष असर पार्ने खालको सामान या चाहिँ भनौँ हाम्रो स्वास्थ्यलाई चाहिँ दीर्घकालीन रूपमा स्वस्थ बनाउने खालको प्रडक्टहरू भयो भने त्यसमा राजस्वमा या अन्य क्षेत्रमा पनि ललितपुर महानगरपालिका सहकार्य गरेर यहाँलाई समन्वय गरेर जान पनि हामी तयार नै छौँ भन्ने कुरा पनि यहाँको माझमा राख्दै छिटै महानगरपालिकाले राख्ने कार्यक्रममा पनि यहाँहरू सबैको उपस्थिति रहनेछ र अन्तर्क्रिया चाहिँ महानगरपालिकाले राख्ने त्यही कार्यक्रममा चाहिँ यहाँहरूसँग फेरि थप अन्तर्क्रिया गर्नेछु भन्ने कुरा पनि राख्दै यहाँहरूको यो कार्यक्रमले पक्कै पनि अहिलेको राजस्व सम्बन्धी अहिलेको यो आर्थिक वर्षमा के के चाहिँ ल्याएको छ त पब्लिकको पक्षमा, उद्यमी व्यवसायको पक्षमा भन्ने कुरामा यहाँहरू पक्कै पनि स्पष्ट हुनुभयो भन्ने मैले आशा राखेकी छु। केही विषय छुटेको रहेछ भने पछि फेरि हामी जोडिने नै छौँ भन्ने कुरा राख्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्यानबाट चाहिँ सिफारिस एक वर्षको कर बुझाइ व्यवसाय बन्द गर्न पाउने व्यवसाय काम गर्ने हामीले व्यक्तिगत रूपमा पनि यो समेत अपेक्षा भोग्नु परेको तितो अनुभव।
उहाँले जुन कार्यक्रम प्रस्तुत गर्नुभयो, उहाँले गर्नुभएको कार्यक्रम आजसम्म एउटा उच्च स्तरीय कार्यक्रम थियो भन्ने एउटा जिज्ञासा उहाँले राख्नुभएको छ। त्यसमा म व्यक्तिगत रूपबाट पनि राष्ट्रिय के अरे शेष मणि दाजुलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै हुन त यस ललितपुर उद्योग वाणिज्य सङ्घले विभिन्न टाइममा यसरी नै हामी चाहिँ राजस्व सम्बन्धी कार्यक्रम र अरू कार्यक्रमहरू गर्दै आएको यहाँलाई अवगतै छ। विशेषतः हामी आज ललितपुर महानगरपालिकाका उपमेयरज्यू पनि यहाँ भइरहेको अवस्थामा उहाँले अघि नै उहाँले भनिसक्नु भएको छ कि सबभन्दा ठुलो हाम्रो अहिलेको यस ललितपुरमा भएको व्यवसायहरूमा चाहिँ भएको जुन एउटा फुटपाथ व्यवसायले चाहिँ उहाँले चाहिँ एउटा हटाइदिने र भोलिलाई एउटा व्यवस्थित गर्ने भन्ने जुन भन्नुभएको छ, त्यसलाई हामीले स्वागत गर्न चाहन्छौँ। र उहाँले एउटा नीति बनाएर हटाउने भन्नुभएको छ। म के भन्न चाहन्छु भन्दाखेरि जो फुटपाथ व्यापारी गरेर बस्नु भएको छ उहाँको लागि नीति के बनाउने हो? किन जुन दर्ता उहाँले दर्ता नै नगरिकन बसेको छ भने त उहाँले नीति बनाइराख्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन। उहाँलाई चाहिँ यसलाई चाहिँ बल्ल हामीले चाहिँ सबै हामी व्यवसायहरू वस्त्र सङ्घका अध्यक्षज्यूहरू र ललितपुर उद्योग वाणिज्य सङ्घ सबैजना मिलेर चाहिँ हाम्रो चाहिँ नगरपालिकामा गएर चाहिँ यस विषयमा चाहिँ अलिकति हामी एउटा अन्तर्क्रिया कार्यक्रमहरू गरेर या उहाँहरूसँग सुझाव सङ्कलन गरेर नै गर्नुपर्छ जस्तो लाग्छ। र अर्को एउटा चाहिँ म अब हुन त उपमेयरजी जानु भइहाल्नुभयो, र त मैले चाहिँ एउटा के भन्न चाहेको थिएँ भन्दा चाहिँ व्यवसायले गरिरहेको छौँ हामी, तर व्यवसाय गर्दा गर्दै पनि हाम्रो अहिलेको समस्या भनेको जल्दोबल्दो समस्या भनेको पार्किङको हो। जुन पार्किङ व्यवसायको लागि पार्किङको लागि चाहिँ हामी कसरी व्यवस्थित गर्ने कुरो चाहिँ उहाँले चाहिँ अघि सहकार्य गर्छ भन्नुभएको छ, त्यसलाई पनि हामीले किन भन्दाखेरि विगतमा हामीले महानगरपालिकाको मेयरज्यूसँग बसेर ललितपुर उद्योग वाणिज्य सङ्घले चार ठाउँमा चाहिँ पार्किङ व्यवसाय गर्नुको लागि भनेर चाहिँ हामी चाहिँ एउटा चाहिँ पाइलट प्रोजेक्ट गर्नुको लागि ललितपुर उद्योग वाणिज्य सङ्घ तयार छ भनेका थियौँ। तर त्यो पाइलट प्रोजेक्ट पनि कहाँबाट चाहिँ अहिले चाहिँ उन्नाम भएको अवस्था छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ ती सबै कुरामा चाहिँ सहकार्य गरेर चाहिँ हामी वस्तुको सङ्घका अध्यक्षसँग बसेर सहकार्य गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। कतिपय कुराहरू हामी चाहिँ यो अघि हामीलाई आएको कुरो जुन कर सम्बन्धी नयाँ नीति जुन आएको छ, पक्कै पनि हाम्रो चाहिँ शेषजीले भनिसक्नु भएको छ कि सरकार पक्षबाट नै उहाँले गरेको कुरोलाई चाहिँ प्रिन्टिङ गर्दाखेरि चाहिँ मिस्टेक हुन्छ।
जसले गर्दा चाहिँ हाम्रो व्यवसायहरूले दुःख पाइरहेको छ भन्छन्। त्यस्तै ललितपुर महानगरपालिकामा आउने अहिलेको चाहिँ अवधारणामा चाहिँ यस्तो प्रिन्टिङ मिस्टेक नहोस् भन्दै हामी सबै अध्यक्षज्यू लगायत हामी सबै हाम्रो वस्त्र सङ्घका अध्यक्षहरू त्यो प्रिन्ट आउनुभन्दा अगाडि हामी सबै वार्ड तकसँग त्यो जुन किताब आउनुभन्दा महानगरपालिकाको चाहिँ कर सम्बन्धीको बुकहरू आउनुभन्दा अगाडि हामी सहकार्य र त्यसमा चाहिँ कुन कुन बुँदामा चाहिँ हामी चाहिँ के के गर्नु पऱ्यो सबै चाहिँ बसेर त्यसपछि मात्र प्रवेश गरेर उत्तीर्ण हुन भन्दै हामी एउटा उहाँसँग अनुरोध पनि गर्दै अब यस कार्यक्रममा सम्पूर्ण वस्त्र सङ्घका अध्यक्षज्यूहरूलाई आइदिनु भयो, यहाँ चाहिँ आफ्नो जिज्ञासा पनि राखिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै विशेष त प्रेम दाइलाई म धन्यवाद दिन चाहन्छु। विगत धेरै वर्षदेखि उहाँले ललित उद्योग वाणिज्य सङ्घलाई माया गरिराख्नु भएको छ। हुन त उहाँ उपभोक्ता सम्बन्धी हक हितको लागि लडिराख्नु भएको छ भने उहाँले उपभोक्ताको लागि चाहिँ अप्ठ्यारो नपर्ने गरिकन व्यवसायलाई पनि कहीँ मार नपर्ने गरिकन उहाँले एउटा चाहिँ सन्तुलन मिलाइराख्नु भएको हुनाले उहाँले हामी ललित उद्योग वाणिज्य सङ्घको धन्यवाद दिन चाहन्छौँ। र जति पनि अघि हाम्रो चाहिँ जिज्ञासा राख्नुभएका साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यस अन्तर्क्रिया कार्यक्रम जसमा चाहिँ राम्रो एउटा चाहिँ सन्देश पनि भयो गयो भन्ने चाहन्छु भने यसलाई अझ हामी चाहिँ केही परिमार्जन गर्नु पर्यो। र यस सम्बन्धी केही जिज्ञासाहरू छ भने ललित उद्योग वाणिज्य सङ्घमा चाहिँ लिखित एउटा चाहिँ आफ्नो आफ्नो जस्तै वस्त्र सङ्घका अध्यक्षले आफ्नो आफ्नो एउटा चाहिँ लिखित एउटा दिनुभयो भने चाहिँ त्यसलाई हामी अझ सरकार सम्बन्धी प्रश्न गर्छौँ भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।